हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. अनि आज चाहिँ शनिबारको दिन। अनि हिजो पानी परेर है, हिजो बेलुका पानी, राति, हिजो राति पानी परेर चाहिँ मजाले अब यो साग सब्जीहरूलाई पनि परिराखेको छ, मजाले भइराखेको छ। अब झन् राम्रो हुन्छ होला, पानीले पिटेपछि चाहिँ यस्तो रायो सागहरू झन् साह्रो राम्रो भएर आउँछ है। अनि यताको चाहिँ अस्ति मैले ठुट्टै पारेर टिपिहालेँ है। अनि यहाँ मेरो कुखुराहरूलाई पनि मैले चाहिँ छोडिदिएको छु, अघि बिहानै पनि छोडेर फेरि चारो दिएको, खाएर खोरमा पसेर फेरि अहिले चाहिँ कौसीमा हामी आइराखेको छौँ यहाँ छोराछोरीलाई घाम तपाउनु भनेर एकछिन। अनि नुनसान चाहिँ आज उता हेर्दैछ। यहाँ निनिसा चाहिँ के गरेको छोरी त तिमीले?
खाना खाना।
ए, छोराछोरीलाई घाम तपाउँदै यहाँ बस्दै, अनि बसेको बेला चाहिँ यहाँ कुखुरालाई पनि छोडिदिउँ भनेको, यी भुइँभरि फोहोर पारिरहेछ। अब सफा गर्ने बेला भइरहेछ, सफा गर्नुपर्ने छ। यी यहाँ माथि माथि चढेर खाँदैछ। साग पनि भुइँमा राखिदिएको थिएँ उनीहरूले खाओस् भनेर, ऊ सबै खायो। हजुर, ए त्यहाँ फोल्ड गर्दै दादा बहिनीको लुगा है। अनि अहिले चाहिँ यी यो ड्रागन फ्रुटको हाँगाहरू पनि राति पानी परेकोले सबै पखालेछ र अहिले चाहिँ हरियो भइरहेछ, नभए फुस्रै भइरहेको हुन्थ्यो। अनि मैले अस्ति एभोकाडो टिपेको चाहिँ यहाँ लिएर सुकाइराखेको छु, पाक्न आँटेछ यो चाहिँ। यहाँ घाममा लिएर पकाइराखेको छु, छिटो पाक्छ होला घाममा भनेर। ए मेरो छोराछोरी चाहिँ त के गर्दैछ कोनि? आयो राति पानी परेर त अहिले त सबै सफा देखिँदो रहेछ, नभए फुस्रै फुस्रै देखिन्थ्यो। आज चाहिँ शनिबारको दिन है, यहाँ छोराछोरीलाई एकछिन घाम ताउँदैछु। अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, लुगा सुगा धुनुपर्ने हुन्छ। हजुर एकछिन पख न। हजुर छोरी। मेरो कौसीबारीमा चाहिँ सागहरू चाहिँ खासै टुट्दैन है साथीहरू, केही न केहीको भइरहन्छ, किनकि हामी साग धेरै खान्छौँ। यस्तो यस्तो टिपेर चाहिँ म फालिदिइहाल्छु। निनिसाले यो चाहिँ ठुट्टै कुखुरालाई टिप्दै दिँदै गर्छ। कुखुरालाई दिउँ न, कुखुरालाई दिउँ भन्छ मेरो छोरी है। यस्तो यस्तो त खाँदा पनि हुन्छ, अब सफै छ, यी सफा छ, झनै राम्रो छ यस्तो खाँदा। तर म चाहिँ कुखुरालाई दिइदिन्छु खानुको लागि चाहिँ ठुल्ठुलो टिपेर खान्छु। अनि कुखुरालाई खाने? ओके ओके, ल देऊ, ल्याऊ लगेर देऊ। ल मेरो छोरीले कुखुरालाई दिने अरे। ल के टाँसेछ मुखमा नि, ल लगेर देऊ त, कुन कुखुरालाई दिने? यी तिम्रै पछाडि पनि रहेछ यहाँ एउटा ऊ आयो है। ल तिम्रो अब सबै खाइदियो। यी कुखुरालाई छोड्दा त हुन्थ्यो साथीहरू, यी सबै हगेर फोहोरै पारिदिन्छ र म चाहिँ खासै छोडिदिँदिनँ। आज चाहिँ यहाँ सफा पनि गर्नुपर्ने छ, अनि त्यही भएर छोडिदिएको एकछिन। उनीहरूको खोरहरू राति पानी परेर अब यो सबै सफा गर्नुपर्ने छ यिनीहरूलाई थुनेर।
हाम्रो फुपू चाहिँ यहाँ पुरा सफा गर्नुहुँदैछ।
यहाँ, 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 यहाँ खुट्टा पक्नु।
दादा पनि।
निनिसा उठ, यहाँ फोहोर आयो।
हिंसा चाहिँ यहाँ हेरिरहेको छ हामीले सफा गरेको।
जाऊ जाऊ जाऊ, यिनीहरू त बानी भएछ बाहिर बस्ने, भित्र पस्नै मान्दैन त। जाऊ। सागहरू झुन्ड्याइदिएको, चारो दिएर पनि यिनीहरू पनि भेडै हुँदो रहेछ, एउटा जता गयो उतै जाने। पस। ल चारो पानी लगाइदिएको छु यिनीहरूलाई चाहिँ, साग पनि लगाइदिएको छु। बाहिर छोडेको त अघाएछ मजाले, यिनीहरू पस्नै मानेन। नभए च्याङ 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 कराउँथ्यो। छ कि छैन है अरूहरू? सक्यो। ल साथीहरू, अहिले चाहिँ मैले कुखुराहरूलाई पनि थुनिसकेँ है। अनि यहाँ बाहिरतिर पनि फोहोर फोहोर थियो, राति पानी परेर पनि, अनि यिनीहरूको फोहोर बाहिर छोडिदिएको। अनि मेरो कौसीबारी पनि छतबारी पनि टिलिक्क टल्काएँ है। अब मेरो किचनतिर छ ड्युटी, छोराछोरी फेरि खाजा खाने बेला भयो, खाजा बनाएर दिनुपर्ने हुन्छ है। सेना भेनालाई चाहिँ अब यहाँ खाजा लगाइदिएँ, त साग पनि झुन्डाइदिइराखेको छु, अघि टिपेको खाँदैछ, पानीहरू लगाइदिएँ, चारोहरू। अब म चाहिँ किचनतिर जान्छु है त।
हेलो साथीहरू, मैले अघि माथि कौसीबारीको ड्युटी सकेर चाहिँ यहाँ छोराछोरीलाई चाहिँ खाजाको लागि ससेज बोक्दैछु है। अनि भुजाहरूसँग दिन्छु उनीहरूलाई खाजा है। ल साथीहरू, यिनीहरूलाई चाहिँ केटाकेटीलाई चाहिँ मैले खाजाहरू रेडी गरिदिएँ है। अब उनीहरूले खान्छ, उनीहरूलाई म दिन्छु अब चिकन ससेज अनि दालमोट भुजा अनि क्यारोट छ, सलाद चाहिँ है। हेर न, ऊ जोरेर एउटा नल्लै भएन उसलाई चाहिँ अर्काको भएको। नुनसान चोरलाई चाहिँ दिपा नाना, तिमी दालमोट नखाने होइन, सादा छ।
Yes.
दिपा चाहिँ पिरो खाँदैन चाहिँ, अनि दालमोट पनि पिरो हुन्छ अरे, अनि खाँदैन, अनि भुजा र मात्रै खाँदैछ। कस्तो भएछ चिकन ससेज? निशा कान्छी, मेरो छोरी खानुहोस् ल, चम्चीले खानुहोस्। मेरो छोरीको चम्ची के भएछ? ल साथीहरू, आजको शनिबार चाहिँ हाम्रो यस्तै भयो है। अब चाहिँ खाजा खाएर यिनीहरू एकछिन पढ्छ, अनि म चाहिँ अब खाजा, म पनि अब खाजा खान्छु, अनि फेरि खानाहरू बनाउनु पर्ने हुन्छ। र आज चाहिँ भिडियो यति नै। See next video, bye bye. Do not forget to subscribe our YouTube channel, Chandra YouTube channel. हेर न चोरेको फेरि। होइन बहिनी हुन्छ अहिले म।